यो हो बहराइनको रोडहरू हेर्नुहोस्। बहराइनमा यस्तो रमणीय ठाउँहरू छन्। ल हेर्नुहोस्, यस्तो ठाउँ छ, हेर्नुहोस् कति सफा सुन्दर देखिन्छ है। नेपालमा पनि यस्तै सफा सुन्दर रमणीय रोडहरूमा हिँड्नु पायो भने कहिले होला। जहाँ गयो धुलै धुवाँ, जहाँ गयो धुलो धुवाँ। हेर्नुहोस्, अब ट्राफिक नियम अनुसारकै सिग्नलमा रेड भयो, रेड सिग्नल भएपछि ठ्याक्क अब हामी यहाँ रोकिनुपर्छ। अर्को साइडबाट गाडीहरू सरर गइरहेको छन्। ल हेर्नुहोस्, अब यहाँ कति, अब 5 मिनट जति रोकिनुपर्छ होला यहाँ, 5 मिनट। अब रोडमा अर्को साइडमा गाडी भएन भने अलिक छिटै खुल्छ, 1 मिनट 2 मिनट ल चट्टै नै खुल्यो। हेर्नुहोस् त कति सफा रोड छ, क्लियर छ। ल हेर्नुहोस् बहराइनको बाटो छक्क छ है। कहिलेकाहीँ त यस्तो भिड हुन्छ है, जाम हुन्छ, रेस धेरै हुन्छ, जाम धेरै हुन्छ, जाम भन्छ है, जाम। खै यो वर्डहरू पनि कस्तो, शब्दहरू पनि कस्तो कस्तो हुन्छ है, कोही कोही शब्द त कस्तो लिन पनि अप्ठ्यारो हुन्छ है। तपाईँहरूलाई म कुनै दिन फेरि हाइवेतिर सर हाइवेको भिडियोहरू हाल्दैछु। अहिले चाहिँ यहाँ भित्री रोड आउने नि त, यिनी भनेको यस्तो भित्री रोड हो योहरू चाहिँ हाइवेको चाहिँ होइन। हाइवेमा त तपाईँको 4 लाइन, यहाँ जम्मा दुई लाइन छ कि, अब भित्री रोडका 2 लाइन मात्र हुन्छ, खासै ठुलो हुँदैनन्। हाइवेकोमा चाहिँ तपाईँको हाइवेमा भित्र हाइवेतिर चाहिँ 3 लाइन, 3 लाइन, 4 लाइन हुन्छ है। सर घुम्न पाइन्छ। आफ्नो रोडमा हिँड्ने, स्ट्रेट हिँड्ने हो मजाले। फेरि अर्को सिग्नल आयो, ए तपाईँको एक एक किलोमिटरमा 500-500 मिटरमा यस्तो हुन्छ है। यहाँको बहराइनको पुलिसको गाडी, यो ट्राफिक पुलिसको गाडी चाहिँ त्यहाँ साइडमा बसिरहेछ। अलिकति बढी भिड भयो भने चाहिँ उनीहरूले सिग्नलहरू खोल्ने गर्ने गर्छन् है। त्यो छ। ए मेरो म साइड आएको साइड सिग्नल चाहिँ खुल्यो। यतातिर नि छ रोड, यतातिर त अनि हाइवे जस्तो। अब यो यसलाई चाहिँ यो रोड चाहिँ अब यो यसलाई रफा हाइवे भन्छ है। यो पनि जम्मा 2 लाइनको छ सर। हेर्नुहोस् त रोडको बिचमा यस्तो बिरुवाहरू लगाएर कति राम्रो देखिएको हेर्नुहोस् त। आहा, अरे अझ अहिले त यो बुटोहरू सुकिसकेको छ है, अनि केही सुकिसकेको छ। पछि चाहिँ छक्क अलि हरियाली भयो भने त अझै हरियाली भयो भने कस्तो दामी देखिन्छ क्या। के हेर्नु न कस्तो राम्रो छ, र कस्तो हरियाली छ होइन, यस्तो छ। अब म चाहिँ यहाँ ट्र्याक चेन्ज गर्नुपर्ने भएर म यहाँ गाडीमा तेल सकिसकेको रहेछ। म चाहिँ मेरो गाडीमा तेल हाल्नको लागि पेट्रोल पम्प छिर्दैछु ठक्कै। ए पेट्रोल पम्पतिर नि अलिअलि भिड रहेछ, गाडीहरूको लाइन लस्कर रहेछ। ठक्क लाएर यो पेट्रोल पम्पमा चाहिँ ल म चाहिँ अब पेट्रोल पम्पमा गाडीमा पेट्रोल हाल्नको लागि स्टोर गर्दैछु। अहिले चाहिँ यहाँ पेट्रोल पम्पमा म गाडीमा पेट्रोल हाल्न लागेको छु। त्यसले गर्दाखेरि म एकछिन भिडियो म्युटमा अब के के अरे स्टोपमा राखेको छु, रोकिराखेको छु। अब टक्क लाएर पेट्रोल हालेर फेरि म तपाईँहरूलाई रोडको देखाउँछु है त। अहिले चाहिँ म एकछिन उसमा राखेँ है, यहाँ पेट्रोल हाल्दैछु गाडीमा टक्क। यहाँ पनि पेट्रोल पनि यहाँ फेरि दुई थरी तिन थरी पाइन्छ, दुई थरी पेट्रोल पाइन्छ है। एउटा मुन्ताज भन्ने हुन्छ, एउटा जायद भन्ने हुन्छ। मुन्ताज चाहिँ अलिक महँगो हुन्छ, जायद चाहिँ सस्तो हुन्छ होइन। र नेपालको लागि त धेरै सस्तो, तपाईँको नेपालको यहाँ जम्मा यहाँको 1 रुपियाँ 80 पैसा समथिङको हुन्छ। यहाँको 1 रुपियाँ 80 पैसा भनेपछि नेपालको कति पर्यो? 1 रुपियाँ भनेपछि 36 रुपियाँ, नेपालको 36 रुपियाँ, लगभग 50 रुपियाँ लिटर पर्छ, 50-60 रुपियाँ लिटर पर्छ यहाँको महँगो पेट्रोल भनेको मुन्ताज भनेको त्यही हो। लगभग 60-70 पर्छ महँगाइको हिसाबले गर्दाखेरि नै। पहिला धेरै सस्तो थियो त्यो तेलहरू पनि बहराइन, अहिले चाहिँ अलिक महँगेको रहेछ, महँगेछ। अब धेरै वर्ष नै भयो बहराइनतिर कार्यरत भएर। ल एकछिन मैले चाहिँ यहाँ पेट्रोल हाल्दैछु। म एकछिन चाहिँ भिडियोलाई चाहिँ गरेँ, रोकेँ। म तपाईँहरूलाई एकछिन भिडियो गाडीमा तेल हालिसकेपछि फेरि तपाईँहरूलाई रोडतिरको देखाउँछु है त। ल साथीहरू, म चाहिँ अहिले ठ्याक्क पेट्रोल गाडीमा हालेर र म अब रोडमा निस्किँदैछु। रोडको देखाउँछु है ठ्याक्क। ल हेर्नुहोस् है, म रोडमा निस्किँदैछु। यताबाट गाडी आइरहेका छन् सरर, अनि गाडीहरूले चाहिँ अब मलाई बाटो दियो भने चाहिँ म सट्ट जान्छु। ल अनि तपाईँहरूलाई यता रोडतिरको देखाउँछु। ल हेर्नुहोस्, अब रोडतिर फेरि छिरियो। हेर्नु न कस्तो हरियाली छ है रोडहरू, कस्तो मजाको छ क्या है ठाउँ पनि। यतातिर विदेशतिर चाहिँ अलि गर्मी अलि बढी नै छ, त्यही भएर मैले चाहिँ एसी चलाएको। यो हो फोन आइदियो मेरो फेरि। ल साथी, आजलाई चाहिँ यति नै, म फोन आयो, फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद।